के छ हजुरआमा, कहाँ एक्सर्साइज गर्दै? ठिक छ ठिक छ, एक्सर्साइज गरौँ एक्सर्साइज गरौँ।
होइन, तपाईँले हिजो जानुभयो त्यो एक्सर्साइज गर्न, आज त जानु पनि भएन, के भयो?
होइन आज नगएको यार दाल हेर नि दिमाग खराब भइरहेको छ यार मेरो त।
के भयो?
हिजो के हो भने नि गेममा हारियो नि त, अनि हिजो हार्नेले चाहिँ बुढाबुढी गेम खेल्छु नि त,
ए हजुर, अँ
बुढाबुढी गेम खेल्छु। अनि बुढाबुढी गेम खेल्दा चाहिँ हिजो हार्नेले चाहिँ यसो उठबस गर्ने थियो क्या।
अँ
अनि म्याकुरी 30 चोटि उठबस गर्दा त मरिँदैन, फ्ल्याटै हारे क्या फेरि त, दिमाग खराब।
मरिजाने हौ, हुर्कै भयो नि।
अनि त्यही भएर आज एक्सर्साइज नगरेको।
ए
अनि के हो बाबा बिहान बिहान अनि सेन्डु हाफ के एक्सर्साइज गर्दै कि के हो यार?
होइन, म एक्सर्साइज गरेँ कि, अनि नुहाइ धुवाइ गरेँ, गर्मी भयो नि त, असाध्यै गर्मी भयो मलाई।
फेरि अहिले कस्तो छ नि गर्मी, 3-4 दिन भइसक्यो।
त्यही त गर्मी असाध्यै गर्ने खेला त्यो बेला आराम खेला म हिँडेँ।
तपाईँ पनि व्यायामको लागि ठ्याक्कै धन्यवाद यार दालबा यार, यो राम्रो बनाइदिनु भयो यार, यो झाडी साडी सबै निकालिदिनु भयो होइन, ठिक छ यार दालबा।
अँ ठ्याक्कै, होइन ठिकै छ। हजुर, मैले साफ गरिदिएँ नि भाइ,
आज त एक्सर्साइज चाहिँ यतै उयो गर्नु पऱ्यो।
ठिकै।
अब चाहिँ स्वीकृतिको खाना खुवाउने समय पनि भयो। स्वीकृति चाहिँ पुरा फिसको इन्ट्रेस्ट चाहिँ के हेरेको स्वीकृति?
फिस फिस भनिदेऊ नि,
छोरीको favourite fish fish fish, wow fish
fish fish. बाबालाई वाउ भनिदेऊ न, बाबालाई वाउ भनिदेऊ त।
fish fish. Okay guys, आज चाहिँ हामी घरमै कहीँ गएको छैनौँ, हामी चाहिँ चटपटे बनाएर खाने तयारीमा छौँ। सोनिका चाहिँ पुरा प्याज स्याज काटेर चटपटे बनाउने तयारीमा छिन्।
दामी चटपटे खाने हो नि त आज।
दामी बनाऊ है बुढी, लास्टै मिठो बनाऊ।
बुढीले त बनाउनु पर्छ त, बुढाले त
बुढाले त बनाउने हो नि त, बिस्तारै टेन्सन नलियो न।
बुढा त अघि सर्नु नै हुँदैन चटपटे बनाउनु। सबै बुढीहरूले गरेर त बुढाहरूले बसेर खानु पर्ने। फाइनली गाइस हाम्रो चटपटे पनि रेडी भइसकेको छ। अब हामी चटपटे रेडी भइसकेपछि अब खानु लागेको। हेर्न सक्नुहुन्छ चटपटे कस्तो बनिएको छ। झालमुरी भन्छ यसलाई। हाम्रो
हुँदा नि आफ्नै खुसी हुँदा नि आफ्नै, तिमी मेरी मनकी रानी जे भने नि आफ्नै। के छ बुढी, एकदम दामी बनाउँछ, सही बनाउँछ डार्लिङ।
दामी छु र दामी बनाउँछु र निरौलाको घरमा अडिएको छु। दामी नबनाउनु भने बस्न दिन्थ्यो।
होइन त्यहाँ त्यति साह्रो नै होइन। खुसी हुँदा नि आफ्नै। यस्तो घाम छ यार, अब कसरी चाहिँ अब हामी बाहिर जानु भन त, यस्तो गर्मी छ।
अनि मैले कहिले बाहिर जाउँ भनेको छु र,
अनि रिसाए जस्तो गरिरहेको थियो बाहिर जानु नपाएर आज।
जान्थ्यो भने स्कुटी स्टार्ट गरेर गइहाल्थ्यो नि।
माया आज यस्तो बन्द छ हाम्रो झापातिर त, सुना सुना बन्द छ, गाडीहरू पनि चलेको छैन। अनि हामी यत्तिकै चटपटे खाँदै बसिरहेछौँ, बाबा मामु छोरी। सानो केटाकेटी हुँदा पनि दिमाग खराब। अब यस्तो राम्रो वालपेपर अब स्वीकृतिले स्वाट्टै तानेर च्यातिदियो, अब दिमाग खराब भएन। टाँस्ने छ सोनिका बनाए यार, अब यो टाँस्ने मात्र भएर पनि त हुँदैन होला। हजुर
हेर्नु न, धन्न उब्रेको रहेछ नि, उब्रेको थिएन भने कति टेन्सन हुन्थ्यो।
अँ एक रोल त उब्रेको रहेछ कि। ल अब म उयो लिएर आइहाल्छु नि त।
अबदेखि त्यसरी चकचक गर्ने होइन नि, बुझ्यौ?
ला के भयो त अब घाम?
मेरो अस्ति त्यो प्लाइ निकाल्ने हुँदाखेरि त्यो चबाउनु पर्ने हो, निकाल्दा प्लाइ लागेर भाँच्यो नि।
ओहो मलाई त उयो दिन्न, नानीले त्यो वालपेपर च्यात्यो कि केले टाँस्छ हौ त्यो? डेन्ड्राइटले पनि टाँस्छ होला
डेन्ड्राइटले पनि टाँस्छ।
त्यो, सुपर ग्लु कि के पनि हुन्छ नि,
सुपर ग्लु त छैन, अब हामीसँग टेक्स्ट हुँदाखेरि यो छ।
किन छ यो
यो तलको
सुपर ग्लु पनि छ।
सुपर ग्लु पनि छैन।
अर्को मैले भनेको थिएँ नि डेन्ड्राइट,
डेन्ड्राइट भन्दा राम्रो, डेन्ड्राइट हो नि, डेन्ड्राइट भन्दा राम्रो।
डेन्ड्राइटभन्दा राम्रो। ल दाइ ल यही दिनु न मलाई। दिमाग खराब बनाइहाल्यो नि स्वीकृतिले, धन्न रहेछ यार एउटा चाहिँ होइन। कस्तो रहेछ यो उयो टाँस्ने, राम्रै क्वालिटीको रहेछ।
यो टाँसेपछि थाहा हुन्छ, युजै भएको छैन।
दार्जिलिङको चाहिँ राम्रो छ भन्नु।
अँ, राम्रो हो, यो सबैभन्दा राम्रो हो भनेर ल्याएको। वा, टाँस्यो त।
नानीले काम बिगारेपछि आमा बाउको दोलो हुन्छ भनेको यही हो।
अब त्यसको माथि त्यो लगाइदिने। मेरो बुढीले साह्रै मेहनत गरेर गर्दैछिन् यार। अँ, भयो भयो भयो। यस, भयो यार, धन्न रहेछ नि त।
फाइनल गाइस, हाम्रो काम सकियो। अब see you in the next vlog. Keep supporting. Thank you.